हाम्रो जीवन त्यति बेला सम्यक बन्छ जति बेला हामी तत्कालिक परिस्थितिको दास बन्दैनौँ। यदि हाम्रो परिस्थिति प्रतिकूल छ र त्यो प्रतिकूल परिस्थितिमा हामी भयभीत हुन्छौँ, हीनताबोधले भरिन्छौँ भने नि अनुकूल परिस्थिति भएको बेला हामी दम्भ, अहङ्कार स्वयंमा निर्मित गर्छौँ। हो, जीवन जब परिस्थितिको दासत्वबाट मुक्त हुन्छ नि, तब व्यक्ति न अनुकूलतामा दम्भ अहङ्कार प्रस्तुत गर्छ, न प्रतिकूलतामा भय भीत हुन्छ र न हीनता बोध नै प्रस्तुत गर्छ। सुन्दा सामान्य लाग्ने यो कुरा सम्यक जीवन निर्मित गर्ने एउटा दिव्य सूत्र हो। तपाईँ यदि यो सूत्रको प्रति सजग हुनुहुन्न भने तपाईँ अघि मैले भने नि अनुकूल परिस्थिति र प्रतिकूल परिस्थिति, ती परिस्थितिहरूले निर्मित गर्ने उत्तेजनाको हतियार तपाईँ बन्नुहुन्छ। प्रतिकूल परिस्थितिले तपाईँमा हीनताबोध र भय निर्मित गर्छ, त्यो उत्तेजना हो र तपाईँ त्यही उत्तेजनाको हतियार भएर प्रस्तुत हुनुहुन्छ वा तपाईँ तपाईँको स्थितप्रज्ञ शाश्वत चेतनाबाट विमुख भएर केवल क्षुद्रतामा प्रविष्ट हुनुहुन्छ। त्यसै गरी तपाईँको अनुकूल परिस्थितिमा तपाईँ दम्भ, अहङ्कार, सुपेरियरको भावनाले ग्रसित हुनुहुन्छ। त्यो पनि अनुकूल परिस्थितिले निर्मित गरेको उत्तेजना हो र उत्तेजना प्रतिकूल परिस्थितिले निर्मित गरोस् या अनुकूल परिस्थितिले, उत्तेजना आखिर उत्तेजना हो। त्यहाँ तपाईँको शाश्वत चेतना मिस हुन्छ, त्यहाँ त्यसको अनुपस्थिति हुन्छ, तब न व्यक्तिले ती परिस्थितिहरूमा उसले सोचे भन्दा भयङ्कर घटना पनि घटाउन सक्छ। हो, जो व्यक्ति निर्धनतामा, प्रतिकूलतामा भयभीत हुन्छ, हीनताबोध व्यक्त गर्दछ नि, जब ऊ धन कमाउँछ नि, ऊ आफूलाई संसारको बादशाह ठान्न थाल्दछ। ऊ यसरी दम्बी हुन्छ नि, जीवन उसलाई यस्तो लाग्छ नि, म यो जगतको महाराज हुँ, एउटा देशको होइन, एउटा गाउँको होइन। ऊ त्यो कुरा अन्य ढङ्गले प्रस्तुत गर्छ, तथापि प्रस्तुत गर्छ। तथापि अघि पनि मैले भने त्यो केवल उत्तेजना हो, परिस्थितिले निर्मित गरेको उत्तेजना। त्यो तपाईँको प्राप्ति पनि होइन, त्यो तपाईँको महानता पनि होइन, र त्यो तपाईँको सोचाइ, तपाईँ जुन सोचबाट सम्मोहित हुनुहुन्छ नि, त्यो केवल भ्रान्ति हो। यस्तो कुराबाट बगेसम्म मान्छेको जीवनमा सम्यकता प्रकट हुँदैन। र यही दुईटा उत्तेजना मैले मानिसमा देखेको छु। विशेष गरेर जीवन शाश्वत चिज हो, न कि उत्तेजनाको क्षणिक खेल। जीवन विराट घटना हो, जीवन एक दिव्य अवसर हो विराटतालाई आत्मसात गर्ने, विराटतामा समाहित हुने, न कि परिस्थितिगत क्षणिक उत्तेजनाहरूको साधन भएर यदि तपाईँ जीवनलाई महान पुष्टि गर्न चाहनुहुन्छ भने नि त्यो क्षणभरको लागि त स्थापित हुन्छ, तर फेरि तपाईँ उही खाडलमा जकडिनुहुन्छ। जीवनका सत्यहरूलाई जबसम्म तपाईँ उत्तेजनाभन्दा माथि उठेर आफ्नो सहज बोध, स्वाभाविक चेतनाको माध्यमबाट खडा गर्नुहुन्न नि, तपाईको जीवनमा मनले, उत्तेजनाले भूकम्प ल्याइरहन्छ र तपाईको जीवन निर्माण र विनिर्माणको दुष्चक्रमा फसिरहन्छ। जो व्यक्ति आफूलाई हीनता बोध या कमजोर सम्झन्छ नि, ऊ हर तरहले आफूलाई बलियो साबित गर्ने प्रयत्न गर्छ र जो जोले उसलाई अथवा जो जोबाट ऊ आफूलाई कमजोर भएको महसुस गर्छ, जो जो अथवा जुन जुन परिस्थिति, जुन जुन व्यक्तिको सामुन्ने ऊ आफूलाई कमजोर भएको महसुस गर्छ, त्यो परिस्थिति, ती व्यक्तिहरू समक्ष ऊ यसरी प्रस्तुत हुन्छ नि, म कमजोर छैन, म महान हुँ। तथापि जसलाई तिमी आफ्नो महानताको प्रस्तुति देखाइरहेका छौ, ऊ पनि त्यही निर्बलताबाट ग्रसित छ। एकपटक मलाई कोही मित्रले भनेको थियो, केही गरेर देखाउनु पर्छ यार। मैले भनेको थिएँ, कसलाई देखाउने? मान्छेहरूलाई जसले तँलाई व्यर्थ सम्झिरहेका छन्। मैले भने, जो मलाई व्यर्थ सम्झिरहेको छ उसलाई पनि कसैले व्यर्थ सम्झिरहेको छ, यतिसम्म कि ऊ स्वयंलाई ऊ व्यर्थ सम्झिरहेको छ। तब एउटा व्यर्थता, आफूलाई व्यर्थ सम्झिरहेको व्यक्तिलाई तिमी केही गरेर देखाउन लागि पर्छौ भने तिमी महाव्यर्थ हुन्छौ। यसर्थ तिमी कसैलाई देखाउन, कसैलाई प्रमाणित गर्न या कोहीबाट, भिडबाट, समाजबाट, राज्यबाट, सरकारबाट, कानुनबाट प्रमाणपत्र लिने कार्यमा लाग्छौ भने नि तिमी तिम्रो जीवनलाई एउटा मौलिक रूपमा स्थापित गर्न सक्दैनौ, मौलिक रूपमा जीवनलाई रूपान्तरण गर्न सक्दैनौ। प्रमाणपत्र तिमी हजार प्राप्त गर, जो व्यक्तिलाई म बुद्धु हुँ, म अशिक्षित हुँ भन्ने गहिरो गरी प्रभाव परेको छ नि, ऊ प्रमाणपत्र इकट्ठा गर्न लाग्छ। जो व्यक्तिलाई म निर्धन हुँ भन्ने गहिरो गरी पर्छ नि, ऊ केवल धन इकट्ठा गर्न लाग्छ। तथापि यस्ता कृत्यहरूले तिम्रो जीवनमा प्रमाणपत्र हुन्छन्, तिम्रो जीवनमा धन हुन्छ, तर त्यसलाई उपयोग गर्ने, त्यसको माध्यमबाट त्यसको निरर्थकतालाई देखेर जीवनलाई त्योभन्दा माथि उठाउने विचार तिमीमा कहिले प्रकट हुँदैन। बरु व्यक्ति पाण्डित्यमा लाग्छ, बरु व्यक्ति जो व्यक्ति प्रमाणपत्रको इकट्ठा गरेर आफूलाई सुपरियर ठान्छ नि, त्यो व्यक्ति पण्डित बन्छ। र जो व्यक्ति धन कमाएर आफूलाई सुपेरियर ठान्छ नि, त्यो व्यक्ति मादक द्रव्यमा फस्छ। मैले यही देखेको छु। यो कुनै रिसर्च होइन, मैले मेरो समाज र मेरो आसपास खडा हुने व्यक्तिहरूमा देखेको गहिरो समस्या हो। म उनीहरूलाई गाली गरिरहेको छैन, उनीहरूप्रति मेरो असीम करुणा छ। तर म के भनिरहेको छु? म भनिरहेको छु, तपाईँ केवल परिस्थितिको दास नबन्नुहोस्। तपाईंसित त्यो तत्कालिक परिस्थिति भन्दा विराट सम्भावना निरन्तर रहेको हुन्छ र त्यो सम्भावनाको दस्तकलाई हातमा साथ गरेर तपाईँ भिडभन्दा र भिडले दिने मन्तव्यहरूभन्दा माथि उठेर एउटा निर्भय, भयरहित, अप्रभावित, स्थितप्रज्ञ जीवन जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवन तपाईँ स्वयंलाई एउटा परम स्थितिमा स्थित गराइरहने जीवन बन्दछ। आजलाई यति बोल्छु। प्रेम नमन।